नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी भदौ 23-24 को घटनाक्रमपछि मुलुकमा उत्पन्न परिस्थिति यस सन्दर्भमा हालै मात्रै नेकपा एमालेको संसदीय दलको बैठक, संसदीय दल भन्नाले विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि चाहिँ आफै कानुनी लडाइँ लड्ने एउटा चाहिँ निर्णय पनि गरेको थियो। यसै सन्दर्भमा नेकपा एमालेका केन्द्रीय सदस्य, प्रखर युवा नेता एवं विघटित प्रतिनिधि सभामा एमाले संसदीय दलको मुख्य सचेतक महेश बर्तौलासँग कुरा गर्छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
सबभन्दा पहिला अदालतमा प्रतिनिधि सभा पुनः विघटन विरुद्धका रिटमाथि चाहिँ एक चरणको सुनवाई भइसकेको र विघटनको झन्डै 2 महिनापछि तपाईँले अहिले आएर फेरि अर्को एउटा कानुनी उपचार खोज्ने निर्णय किन गर्नुभयो?
हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठकले सरकार गठन असंवैधानिक अलोकतान्त्रिक छ, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गबाट बनेको सरकारले संसद विघटन गर्यो, त्यो झन् घोर असंवैधानिक भयो, अलोकतान्त्रिक भयो। त्यो विघटनको विरोध गर्दै संसद पुनर्स्थापना हुनु जरुरी छ भनेर पार्टीले निर्णय गर्यो। त्यसका लागि पार्टीले जनपरिचालन, जागरण सभाहरू गर्ने, जनताका बिचमा अहिलेको विषम परिस्थिति र यो असंवैधानिक अलोकतान्त्रिक पथमा गइरहेको समग्र क्रियाकलापका बारेमा देशलाई बताउने भनेर कार्यक्रमै राख्यो। त्यस बमोजिम हामीले 22 गते वडा, 25 गते पालिका, 29 गते जिल्ला तहमा गर्दा हामीले चाहिँ लाखौँ जनताका बिचमा, कार्यकर्ता पङ्क्ति शुभचिन्तकको बिचमा हामी गयौँ। तर हाम्रो पार्टीले त्यसका बारेमा अर्थात् संसद विघटन विरोध गर्दै पुनर्स्थापनाको पक्षमा भनेर राजनीतिक निर्णय गर्यो। तर संवैधानिक परीक्षणको लागि अदालत जाने या नजाने भन्ने कुरा हाम्रो पार्टीले निर्णय गरिसकेको थिएन। त्यसका कारणले गर्दा हामीले विघटित असंवैधानिक ढङ्गबाट विघटन गरिएको प्रतिनिधि सभाको नेकपा एमाले संसदीय दलको अस्ति 2 गते बैठक बसेर हामीले के भन्यौँ भने यसको लागि कानुनी लडाइँ गर्ने अर्थात् संवैधानिक परीक्षणका लागि अदालतमा रिट निवेदन लिएर जाने भनेर हामीले फैसला गऱ्यौँ। त्यसकारण यो चाहिँ जस्तो अरू धेरै रिट, दर्जनौँ रिटहरू, 16-18वटा रिटहरू परिसकेको छ। त्यो एउटा सार्वजनिक सरोकारका विषय भएका कारणले गर्दा आम नागरिकहरू जो पनि जान सक्ने भए, तर मेजर स्टेक होल्डर भनेको, मुख्य स्टेक होल्डर भनेको त 275 सांसद हो। त्यो संसदीय भूमिकामा रहेका पूर्व सांसदहरू त्यो जिम्मेवारीका साथ यसलाई संवैधानिक परीक्षणको लागि जानु उपयुक्त हुन्छ भन्ने एउटा सामाजिक हिसाबले पनि विभिन्न हिसाबले सुझावहरू पनि प्राप्त भएको, कोर्टमा पनि त्यो एउटा बेन्चमा पनि त्यस खालको छलफलहरू भइरहेको अवस्थामा हामीले यसलाई लैजानुपर्छ, संवैधानिक परीक्षणको लागि मुख्य कर्ता भएको नाताले सांसदहरू पनि जानुपर्छ भनेर हामीले यस हिसाबले रिट लिएर जाने निर्णय गरेका हौँ।
इजलासमा चाहिँ प्रारम्भिक सुनवाईको दिन चाहिँ सरकारवाला मान्छेहरू भन्नाले जो सांसदहरू नै आएको छैनन्, तपाईँहरू किन आएको भनेर त्यही कारणले मात्रै हो कि अरू अरू कारणले?
हजुर, नै होइन, जस्तो हामीले जब राजनीतिक रूपमा संसद पुनर्स्थापना गरेरै आजको समग्र राजनीतिक अन्तर्विरोध र अहिलेको अन्यलतालाई हल गर्न सकिन्छ, अर्थात् अलोकतान्त्रिक, असंवैधानिक र जनतामा निहित सार्वभौम सत्ता जसरी एउटा चाहिँ क्षयीकरण भइरहेको छ यसको सुरक्षा गर्न सकिन्छ भन्ने कुरा जब हामीले समग्रतामा राजनीतिक ढङ्गबाट त गऱ्यौँ, निर्णय गऱ्यौँ पुनर्स्थापनाका लागि त्यस बमोजिम जानुपर्छ यसका लागि भन्यौँ, तर संवैधानिक परीक्षणमा चाहिँ हामी जाने कि नजाने भन्ने जसरी हामी ढिलो गरिरहेका थियौँ, त्यसकारण जब राजनीतिक निर्णय पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्छौँ भने संसदको ठुलो राजनीतिक दल उसले संवैधानिक च्यालेन्ज गर्ने कि नगर्ने भन्दा गर्ने, त्यस हिसाबले संसदीय दलको हामीले सोध्यौँ। बैठक विघटित प्रतिनिधि सभाको संसदीय दलकै बैठकमा हामीले यो कुरा प्रस्ताव राख्यौँ, सबैले जानुपर्छ भन्यो, सर्वसम्मत ढङ्गबाट एकमना एकताका साथ कानुनी लडाइँमा जाने भन्यौँ। मैले अहिले पृष्ठभूमिमा चाहिँ अन्य समाजका विद्वत क्षेत्रका मान्छेहरूले पनि, विभिन्न व्यवसायी साथीहरूले पनि, पेसा व्यवसायमा रहेका, सङ्घ संस्था रहेका विभिन्न मान्छेहरूले पनि अहिले मुलुक एउटा असामान्य परिस्थितिमा छ, निर्वाचन हुने स्थिति छैन र मुलुकलाई एउटा संवैधानिक ट्र्याकमा ल्याउनु जरुरी छ, लोकतान्त्रिक धारमा ल्याउनु जरुरी छ। यसका लागि पनि एउटा उपयुक्त माध्यम विकल्प त्यो संस्था चाहिँ भनेको संसद हो, त्यो संसदको पुनर्स्थापना हुनु जरुरी छ। यस आधारबाट अगाडि बढ्दा उपयुक्त निकास आउन सहज हुन्छ भन्ने पनि सुझावहरू रह्यो। त्यस आधारबाट र लोकतन्त्रकै लागि संविधानवादको आधारभूत सिद्धान्तहरूको सबलीकरणका लागि क्रियाशील रहेको एउटा राजनीतिक शक्ति हुँदाको नाताले आँखै अगाडि भएका यस्ता असंवैधानिक, अलोकतान्त्रिक, अराजनैतिक जे क्रियाकलापहरू छन् यी कुराहरू चाहिँ बेठिक हो भनेर मात्रै बस्नुभन्दा यसका बारेमा च्यालेन्ज, संवैधानिक च्यालेन्ज गरौँ भन्ने पनि यसभित्र हाम्रो त्यही रह्यो।
यसलाई असंवैधानिक भनिरहँदा चाहिँ अस्ति एमाले संसदीय दलको नेता, तत्कालीन नेता, पूर्व प्रधानमन्त्री केपी ओलीले संसदीय दलकै बैठकमा एउटा शब्द भन्नुभएको थियो कि तत्कालीन मौजुदा परिस्थिति राष्ट्रपतिले त्यो असंवैधानिक हो भन्ने जान्दा जान्दै चाहिँ त्यो किन सदर गर्नुभयो, तत्कालीन मौजुदा परिस्थितिले उहाँलाई दबाब दियो कि के भन्ने कुरा गर्नु थियो।
हजुर
भन्दा त्यो मौजुदा परिस्थिति हेऱ्यो भने त त्यो बेला त तपाईँको देशै जलिरहेको बेलामा चाहिँ संसद जोगाइराख्न चाहिँ राष्ट्रपतिलाई अथवा सजिलो थिएन होला नि त, होइन?
हजुर, यसमा यसरी बहस गर्न सकिएला, तर के चाहिँ हामीले बुझ्नुपर्छ भने हामी जो कोही जेसुकै परिस्थितिहरू देशमा त आज मात्रै घटना होइन, भोलि भोलि पनि होला, देश त लामो समय रहिरहने कुरा भयो। त्यस कारणले गर्दा हामीले हाम्रा कानुनी प्रबन्धहरू वा हाम्रा संवैधानिक प्रबन्धहरूलाई काल, समय, परिस्थिति अनुकूल ठिक बेठिक छ छैन भन्ने आधारबाट भन्दा पनि त्यसभित्रबाट निकास दिने प्रयत्न चाहिँ हर समय गर्नुपर्छ। यहाँले भनेको ठिक हो, परिस्थिति असामान्य थियो, असाधारण परिस्थिति भएकै कारण, जटिल परिस्थिति भएकै कारणले गर्दा सामान्य पूर्व प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो। राजीनामा 24 गते दिनुभएपछि संसद जिउँदो अवस्थामा थियो। सामान्य राष्ट्रपतिजीले किनभने एउटा सरकार त विघटन भइसकेको थियो, अर्को सरकार बन्ने अवस्था कसरी जाने भन्ने एउटा परामर्श हुन सक्थ्यो। त्यो परामर्श संविधानभित्रैबाट, संसदभित्रैबाट सरकार जन्माउन सकिने आधारहरू तय गर्न सकिन्थ्यो। असामान्य परिस्थितिलाई हामीले पनि स्वीकार गरेका छौँ। आज पनि हामी त्यो असामान्य परिस्थिति थियो, जटिल थियो भन्ने कुरा भन्छौँ, तर हाम्रो भनाइ यति मात्रै हो कि राष्ट्रपतिजीले नयाँ सरकार गठनका लागि अपिल गर्नु पर्थ्यो। नयाँ सरकार गठनका लागि अपिल उहाँले गरिसकेपछि कसरी नयाँ सरकार बनाउने भन्ने कुरा संसदले निर्णय गर्नुपर्ने हुन्थ्यो। त्यसमा हामी केही कामहरू गर्न सक्थ्यौँ। मान्नुहोस् परिस्थितिले यस्तो हो कि राजनीतिक दलको नेतृत्वमा वा संसद भएकै सदस्यहरूबाटै सरकारको नेतृत्व वा सरकार बन्ने स्थिति देखिएन, त्यहाँको त्यति बेलाको परिस्थिति कल्पना गरौँ हो। त्यस्तो अवस्थामा कानुनी प्रबन्ध वा संवैधानिक प्रबन्धहरूलाई व्यवस्थित गरेर त्यो संसदबाटै गरेर संसदबाटै सुशीला कार्की नेतृत्वकै सरकार पनि बनाउन सकिन्थ्यो। त्यो बाटोमा जानका लागि जसरी तपाईँ उहाँको त हकमा त के छ भने एक उहाँ संसदको सदस्य होइन, दोस्रो नेपालको संविधानको धारा 132(2) बमोजिम पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश त सरकारी कुनै पनि कामकाज लाभको पदमा मानवाधिकार आयोगभन्दा बाहेक कहीँ पाउँदैन भनेको उहाँको नियुक्ति त झन् जटिल अवस्था थियो। त्यस कारणले गर्दा उहाँलाई नै गर्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। परिस्थितिजन्य त्यो उपज रह्यो भने पनि संसदबाट ती काँटाहरू फुकाएर संसदबाटै वैध सरकार उहाँकै नेतृत्वमा बनाएर जान सकिन्थ्यो। त्यो बाटोमा त अप्सनमा त छलफल गरिएन, त्यो बाटोमा लाने प्रयत्न गरिएन। त्यस कारणले गर्दा संसदले नचिनेको, संविधानले कुनै धाराबाट अगाडि बढ्नका लागि अनुमति नदिएको व्यक्तिलाई 27 गते एकाएक उहाँले घोषणा गर्नुभयो, प्रधानमन्त्रीका रूपमा नियुक्ति गरिदिनु भयो र उहाँले नियुक्ति भएको आधी घन्टा बित्दा नबित्दै क्याबिनेटको विस्तार पनि नगरिकन एकल रूपमा संसदको विघटन गरिदिनु भयो।
पदभार सिंहदरबारमा पदभारै नगरिकन भनौँ है,
पदभार शपथ ग्रहण गरिसकेपछि उहाँले सुरुमै पहिलो निर्णय भनेर उहाँले हिँड्दा हिँड्दै बाटोमा के गरिदिनु भयो भन्दा संसद विघटन गर्नुभयो।
पहिलो निर्णय नै
यो कुरा त मिलेको छैन, संविधान बमोजिम मिलेको छैन, संसदको चाहिँ जनादेश बमोजिम मिलेको छैन। त्यस कारणले गर्दा यो बेठिक भयो। असंवैधानिक ढङ्गबाट जसलाई जे मन लाग्छ त्यो गर्ने छुट चाहिँ छैन। त्यसलाई संविधान किन बनायो त हामीले? यत्रो 70 75 वर्ष 65 वर्ष लडेर यति दुःख गरेर संविधान किन बनाएका त? त्यस कारण असामान्य परिस्थिति आउन सक्छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सामान्य परिस्थिति पनि हुन सक्छ। जस्तो सुकै परिस्थितिमा पनि देशका पक्षमा, संविधानका पक्षमा, लोकतन्त्रका पक्षमा काम गर्छु भनेर त त्यो अख्तियारी प्राप्त भएका त्यो अथोरिटीले, सामान्य राष्ट्रपतिजीहरूले त भूमिका निर्वाह गर्छु भनेर त्यो पदमा बस्नुभएको हो। उहाँ आफै संविधानको परिपालक हो, संविधानको संरक्षक हो। संविधानको संरक्षक र परिपालकले चाहिँ यस्तो पाटोमा असामान्य परिस्थिति भयो, हामी मान्दछौँ, परिस्थितिलाई स्वीकार गरेका छौँ, यसमा हामी अन्यथा छैन। दलहरूको नेतृत्वमा सरकार बनिहाल्न सक्थ्यो संसदबाट भन्दा गाह्रो थियो, तर निकास दिने ठाउँहरू त थिए नि, त्यसमा किन प्रयत्न गरिएन?
राष्ट्रपतिले मैले जुक्ति निकालेर चाहिँ बनाए सरकार भन्नुभएको थियो नि तपाईँको, बचाए संविधान बचाए भन्ने कुरा।
होइन, संविधान कसरी बच्यो र? सरकार, जुन सरकारको बारेमा अहिले संवैधानिक परीक्षणकै बारेमा यो सरकार, किनभने संविधान र कानुनी प्रबन्धहरू बमोजिम त यो सरकार त कुनै पनि हिसाबले संवैधानिक छैन। एउटा विषम परिस्थितिमा बन्यो, त्यो बन्यो भन्ने कुरा परिस्थितिलाई स्वीकार गरेर यो सरकारलाई स्वीकार पनि गरेका छौँ। फेरि सरकारले बोलाएको बैठकहरूमा पनि हामी गइरहेका छौँ। तर हामी के भन्छौँ भने संवैधानिक ढङ्गबाट लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई, लोकतान्त्रिक संस्थाहरूलाई जीवन्त राख्दै निकास दिने ठाउँहरू हुँदाहुँदै त्योतर्फ अगाडि बढ्ने रुचि नराखिकन जसरी बाहिरबाट, संविधान बाहिरबाट, जनादेश बाहिरबाट जसरी सरकार बन्यो र त्यो सरकारले जसरी संसद विघटन गर्यो, जनप्रतिनिधिमूलक सर्वोच्च संस्था, यो कुरा बेठिक भयो। त्यसकारण जसलाई जतिखेर मन लाग्छ संसद विघटन गर्दै जाने, यसको संसदीय लोकतन्त्रमा, संसदीय प्रणालीमा यस्तो तरिकाबाट अगाडि बढ्नु राम्रो होइन।
यसमा चाहिँ जस्तो तपाईँको विघटित प्रतिनिधि सभाका नेकपा एमाले बाहेक अन्य दलहरूले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना त्यस्तो मुख्य एजेन्डा बनाए जस्तो पनि देखिएको छैन, उनीहरू मझधारमा जस्तो देखिरहेछन्।
हजुर
र इजलासमा बहस हुँदाखेरि पनि इजलासबाट प्रश्न आएको थियो, त्यो दिनको भदौ 24 गतेको परिस्थितिलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन भन्ने जस्तो परिस्थिति आएको थियो।
हजुर, ठिक छ,
अथवा अदालतले के आदेश गर्ला बेग्लै कुरा, तर किन राजनीतिक दल र एमाले बाहेक अरू दलहरू चाहिँ यो संवैधानिक निकास चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हो भन्ने कुरामा तपाईँहरूले उनीहरूलाई किन कन्भिन्स गर्न सक्नु भएन?
ठीक छ। अब हामीले हाम्रो कुरा चाहिँ प्रष्टसँग राख्छौँ। हामी यो डुङ्गा वा त्यो डुङ्गा भन्दैनौँ, हामी क्लियर दृष्टिकोणका साथ राख्छौँ र हामीले राखेको राजनीतिक मत संवैधानिक परीक्षणका लागि भोलि हामीले दिने निवेदन, त्यसका बारेमा के फैसला आउँछ सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो। हामी हाम्रो मत, हाम्रा दलिलहरू हामी पेश गर्छौँ। एउटा राजनीतिक पार्टी के का लागि स्थापना हुन्छ? एउटा राजनीतिक पार्टी लोकतान्त्रिक एउटा चाहिँ मूल्य मान्यता बोकेको देशमा, सँगै लोकतान्त्रिक गणतन्त्रात्मक एउटा त्यो व्यवस्था भएको देशमा त्यस देशका कानुन बमोजिम बनेका राजनीतिक दलहरू के का लागि गठन गरिएका हुन्छन्? जुन दलले संविधानवादको आधारभूत सिद्धान्तका पक्षमा पनि लोकतन्त्रको मूल्य मान्यताको पक्षमा खुलेआम संविधान च्यातिएको छ, संविधानको उल्लङ्घन भएको छ, त्यसको विपक्षमा एक शब्द पनि बोल्न नसक्ने त्यो चिज चाहिँ एउटा गम्भीर दुःखदायी अवस्था हो। तथापि हामी के भन्छौँ भने हामीले हाम्रो मत राख्यौँ, संसद पुनर्स्थापना आजको समग्र राजनीतिक अन्तर्विरोधको समाधानको एउटा विधि हो। तर हामी के भन्दैछौँ भने अरू दलहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र अस्तिको संसदीय दलले पनि हामीले भन्यौँ, एउटा राजनीतिक पार्टी लोकतन्त्रको पक्षमा उभिएका सबै राजनीतिक पार्टीहरूले लोकतन्त्रमाथि, संविधानमाथि एक प्रकारले भन्ने हो भने प्रहार भइरहेको बेलामा त्यसको रक्षा गर्ने कुरा चाहिँ न्यूनतम दायित्व हुन्छ। भोलि जनताका बिचमा परीक्षणमा जाँदा हामी कुन आसनमा बस्छौँ दोस्रो कुरा हो, हामी ठुलो हुन्छ कि हुँदैनौँ कि जित्छौँ कि हार्छौँ दोस्रो कुरा। मुख्य कुरा चाहिँ सङ्कटको बेलामा लोकतन्त्र सङ्कटमा परेको छ, संविधान सङ्कटमा परेको छ भन्दा यो जोगाउने कुरा। त्यति मात्र यो दुईटा चिजको सङ्कट सँगसँगै मुलुकको स्वाधीनता, हाम्रो देशको राष्ट्रियता, हाम्रो सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि पनि एक प्रकारले चुनौती र सङ्कट, अन्तर्राष्ट्रिय कयौँ एउटा चाहिँ रणनैतिक क्रीडास्थल नेपाललाई बनाउन खोज्ने त्यो प्रवृत्तिबाट पनि यो दिशातर्फ पनि राजनीतिक दलहरूले हेर्नुपर्छ। त्यस कारण हामी के भन्न चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ भने अहिलेको समस्याको राजनीतिक निकास, संवैधानिक निकास र लोकतान्त्रिक निकास भनेको संसदको पुनर्स्थापना हो। तर संसदको पुनर्स्थापना भन्दै गर्दा म सिङ्गो यस कार्यक्रम सुनिरहनु भएका सबै श्रोताहरूलाई म प्रष्ट शब्दमा भन्न चाहन्छु, आम नेपाली जेनजी युवा पुस्ताहरूलाई पनि भन्न चाहन्छु, यो संसदको पुनर्स्थापना नेकपा एमाले भोलि पुनर्स्थापित संसदको सरकारको नेतृत्व दावा गर्नका लागि होइन, त्यो हामीलाई चाहिएको छैन। सरकारमा हामी रहनुपर्छ त्यो दावा गर्नका लागि होइन, त्यो हामीलाई कुनै रहर इच्छा चाहना छैन। हाम्रो यति मात्रै कुरा हो, हामी सशर्त गरौँ भन्ने पक्षमा छौँ। मुलुकलाई लोकतान्त्रिक संवैधानिक धारमा ल्याउनका लागि हाम्रो प्रस्ताव यसभित्र के हो भने संसदको पुनर्स्थापना गर्ने, पुनर्स्थापित संसदबाट सर्वपक्षीय अन्तरिम राष्ट्रिय सरकार बनाऊ। यदि संसदभित्रकै दलहरूबाट कसैको जसलाई समर्थन गर्न सहज हुन्छ, जोसुकै व्यक्ति होस्, जुनसुकै दलका होस्, उसको नेतृत्वमा सरकार बनाऊ। त्यो अवस्था बन्छ कि बन्दैन? यदि बन्दैन, बाहिरबाट गर्नुपर्छ भने, संविधानले अवरोध गर्छ भने त्यो चिजलाई तिनीहरू व्यवस्थित गरौँ। जेनजी युवा पुस्ताका साथीहरूलाई पनि त्यो सरकारमा सहभागी गराउँ र जेनजी युवा पुस्ताका साथीहरूले जसरी भ्रष्टाचार अन्त्य सुशासनका पक्षमा जुन खालका र्याली गर्नु, प्रदर्शन गर्नु, माग राख्नु, त्यसलाई संस्थागत गर्न आजको कानुनी प्रबन्धहरूले कहाँनिर च्यालेन्ज गरेको, के नयाँ कानुन बनाउनु पर्ने वा के अहिले सुधार गर्नुपर्ने वा कस्ता राज्यका इकाइहरू बनाउनु पर्ने हो, त्यो सर्ट टाइममा त्यो अन्तरिम राष्ट्रिय सरकारले, सर्वपक्षीय सरकारले बनाऊ र संविधानका केही आधारभूत वस्तुहरूमा पनि व्यवस्थित गर्नुपर्ने हुँदा राष्ट्रिय एउटा सहमति कायम गरेर सर्ट टाइममा संविधान संशोधनका केही पार्टहरू काम गरेर हामी अर्ली इलेक्सनमा जाउँ। त्यो अर्ली इलेक्सन म आजकै मितिमा भन्न चाहन्छु, त्यो अर्ली इलेक्सन हामी 10, 15, 20 दिनको बिचमा संसद पुनर्स्थापना गरेर जाने हो भने फागुन 21 गते हामी अर्ली इलेक्सनमा जान सक्छौँ। संसदबाट बनेको सर्वपक्षीय स्वीकारोक्ति भएको वैध सरकारले,
अहिलेको सुशीला कार्कीलाई नै प्रधानमन्त्री पनि मान्न सकिन्छ यदि सर्वपक्षीय सहमति भयो भने।
सुन्नुहोस्, सुन्नुहोस् है, त्यो एउटा बहस छलफल होला। मैले के भने मैले संवैधानिक दायराबाट म कुरा गर्दैछु। हामी पुनर्स्थापित संसदबाट वैध सरकारले गराउने निर्वाचन वैध हुन्छ र यो सरकार अवैधानिक छ, यो अलोकतान्त्रिक छ, जनादेशबाट पनि बनेको होइन, त्यसको म्यान्डेट पनि छैन, संसदको म्यान्डेट पनि छैन, संसदले जन्माएको पनि होइन। हाम्रो संविधान बमोजिम सरकार जन्मिने एउटै मात्रै ढोका भनेको संसद हो। त्यसकारण संसदबाट वैध सरकार बनाएर त्यही वैध सरकारले गर्ने निर्वाचन र त्यसमार्फत प्राप्त हुने ताजा जनादेश त्यस बमोजिम मुलुक अगाडि जाने हो भने हेर्नुहोस्, मुलुकले एउटा स्थिरताको पथ लिन सक्छ, सबैको सहभागिता, सबैको स्वीकारोक्ति र वैध सरकार। तर आज त त्यो स्थिति छैन। हामी यही कुरा करेक्सन गर्न चाहन्छौँ। यही कुरा करेक्सन गर्नैकै लागि एउटा लोकतान्त्रिक राजनीतिक शक्ति हुँदाको नाताले नेकपा एमाले यो कुरालाई बोलेको हो। कुनै यसमा हाम्रा कुनै स्वार्थ छैन, हामी सशर्त कुरा गरिरहेका छौँ। हामीलाई प्रधानमन्त्री चाहिएको छैन, घोषणा हो, हामीलाई चाहिएको छैन। सरकारमा रहने कुनै लालच इच्छा छैन। एमालेको यति मात्रै कुरा हो, मुलुक चाहिँ संवैधानिक ट्र्याकमा आउनु पर्यो, मुलुक चाहिँ लोकतान्त्रिक ट्र्याकमा आउनु पर्यो। योभन्दा बाहिरबाट यो मुलुकको निकास हुन सक्दैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
एउटा कन्ट्राडिक्सन चाहिँ जस्तो विगतमा दुई पटक प्रतिनिधि सभा विघटन चाहिँ केपी ओलीले नै गर्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ यसपटक उहाँले भन्न पाउँदैन, उहाँले चाहिँ अलोकतान्त्रिक भन्न पाउँदैन भन्ने बाहिरको एउटा जनमत छ।
हजुर, ठिक छ,
यद्यपि उहाँले अस्ति संसदीय दलको बैठकमा प्रश्न भन्नुभएको थियो, त्यो बेला चाहिँ सुदृढ बहुमतको प्रधानमन्त्रीले गरेको कुरालाई त अदालतले अस्वीकृत गरिदियो भने अहिले त अब चिन्दै नचिनेको प्रधानमन्त्रीले भन्ने कुरा गर्नुभएको थियो।
गर्यो। हजुर,
आम जनमानसमा चाहिँ त्यो एउटा चाहिँ
स्मरण छ तपाईँले भन्नु, म त्यसमा थोरै म एकदम संक्षिप्तमा स्पष्ट पार्न चाहन्छु।
होइन,
हो, संसदबाट बनेको सरकार थियो, संसदबाट बनेको जनादेश प्राप्त सरकारले एउटा परिस्थितिमा उसले संसद विघटन गर्यो, निर्वाचन घोषणा पनि गर्यो। त्यो असंवैधानिक थियो भनेर सर्वोच्चले भनिसकेपछि हामीले के बुझ्छौँ भने हामीले गरेको निर्णय असंवैधानिक रहेछ, स्वीकार गर्यौँ। सर्वोच्चले भन्यो तिमी सरकार छोड जाऊ, 72 घन्टाभित्र शेरबहादुर देउवालाई सभापति प्रधानमन्त्री बनाऊ भन्यो, हामीले छोड्यौँ नि। भनेको अर्थ हामीले गरेका निर्णयहरू एउटा परिस्थितिमा गऱ्यौँ, राजनीतिक हिसाबले हामीले त्यो ठिक छ भन्यौँ, तर संवैधानिक हिसाबले अदालतले बेठिक छ भनिसकेपछि त्यो कुरा त एउटा हाम्रो लागि पनि त नजिर भयो। हामीले गरेका कुरा यो थियो, तर संविधानले संवैधानिक व्याख्या यस हिसाबले भयो अदालत मार्फत भन्ने कुरा त त्यो सुविधाको उपभोग हामीले गर्न पाउँदैनौँ र त्यस कारणले गर्दा अहिलेको सरकार त त्यसरी बनेको, हिजोको जस्तो परिस्थितिको होइन। त्यसले गर्दा हिजो तिमीले विघटन गर्यौ भन्ने कुरा त हामीले गरेको विघटन त्रुटिपूर्ण थियो भनेर त अदालतले निर्णय गरेर सच्याइदियो त।
त्यो कुरालाई एमाले मान्यो।
भनेपछि हामीले स्वीकार गरेनौँ र सरकार छोड्यौँ, हामी बस्यौँ त, हाम्रो भूमिकामा आयौँ र त्यसपछि हामी अर्को निर्वाचनमा पनि ताजा जनादेशको लागि जनतामा त गयौँ। अन्य राजनीतिक पार्टीहरूले त्यही कुरा भन्यो, संसद विघटन पटक पटक गर्ने दलहरू भने त्यसको अर्थ हामी संसद विघटन गर्ने दल भएकै कारणले गर्दा एमाले संसदीय भूमिकामा आउनका लागि उम्मेदवार दर्ता नगर्ने त त्यो त होइन। एउटा घटनामा हामीले एउटा परिस्थितिमा निर्णय गऱ्यौँ, त्यसलाई सच्यायो, त्यो सचिएपछि हामी त्यस बमोजिम अगाडि बढिहाल्यौँ। त्यसले यसलाई त्यस हिसाबले त्यो सन्दर्भ बुझ्नुपर्छ र अहिलेको घटनासँग जोडेर हेर्नु त्यो चाहिँ सामान्य लोकतान्त्रिक एउटा प्रणाली, मूल्य मान्यता, संविधानवादका न्यूनतम सिद्धान्तहरू, यसका मर्महरू नबुझिकन गरेको एउटा टिप्पणी वा आलोचनाको कोणबाट भनिएको जस्तो हुन्छ।
संसदीय दलकै बैठकमा ओलीले चाहिँ मैले पटक पटक संविधान पढेँ, हेरेँ, दोहोऱ्याएर पढेँ, पुनर्स्थापना बाहेक संवैधानिक रूपले फैसला गर्ने अर्को छैन भन्नुभएको थियो।
हजुर हजुर
यो तपाईँले पनि त्यही भनिरहनु भएको छ।
हजुर
यदि अदालतले चाहिँ त्यो कुरा मान्दैन, पुनर्स्थापना गर्न मान्दैन भने के गर्ने?
हजुर। नै त्यो चाहिँ अदालतको क्षेत्राधिकारको विषय हो र यति चाहिँ कुरा भन्नुपर्छ, अदालत संविधानभन्दा माथि होइन, विद्यमान कानुनी प्रबन्धभन्दा माथि अदालत होइन। अदालतले गरिने सारा फैसलाहरू सर्वोच्च अदालतको झ्यालबाट माइतीघरतर्फ वा अन्य रत्नपारतर्फ हेरेर भिड कता छ के छ भनेर त्यस आधारबाट बहकिएर फैसलाहरू हुने होइन, हुँदैनन्, हुन हुँदैन, हुने गरेको छैन भन्ने विश्वास छ अहिलेसम्म, अब पनि गर्दैन। त्यसकारण संविधान र कानुन प्रबन्ध बमोजिम यदि अदालतले फैसला गर्ने हो भने संसद पुनर्स्थापनाको पक्षमा उसले आँखा चिम्लेर फैसला गर्न सक्छ। हामी संविधानका सामान्य जानकारहरूले पनि त्यो भन्न सक्छौँ, त्यो प्रकारको फैसला आउन सक्छ भन्ने लाग्छ। उसले फैसला संसद विघटन ठिक छ, संविधान सम्मत छ भन्ने कुरा भन्नका लागि कुनै ग्राउन्ड न त सर्वोच्च अदालतबाट स्थापित प्रतिपादित हिजोका नजिरहरूले त्यो अनुमति दिन्छ, न त संविधानका आजका धाराहरू, धारा 76, धारा 132 यसले अनुमति दिन्छ। त्यस आधारबाट सरकार गठन आफैमा असंवैधानिक छ। असंवैधानिक सरकारले गरेको संसद विघटन अर्को अलोकतान्त्रिक असंवैधानिक छ। जनतामा निहित सार्वभौम सत्ताको कत्लेआम त्यो वध गर्ने मनसायबाट प्रेरित छ। त्यसकारण यसलाई सच्याइनुपर्छ। यो शासकको सनकबाट जुन प्रकारको जुनसुकै समयमा जेसुकै फैसला गर्ने अप्सनहरू टन्नै बक्रेल्ती हुँदाहुँदै ती अप्सनहरूलाई, ती विकल्पहरूलाई, संवैधानिक र लोकतान्त्रिक विकल्पहरूलाई अनदेखा गर्ने अधिकार छुट कसैलाई पनि हुनु हुँदैन।
तपाईँ हिजो प्रधानमन्त्रीले बोलाएको बैठकमा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री स्वयं अब कानुनको व्याख्याता, त्यत्रो सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छे, उहाँले त चुनाव गराउँछ अथवा उहाँले नि त केही भन्नुभयो होला नि त, चुनाव गराएरै संविधानलाई ट्र्याकमा ल्याउँछु भनिरहनु भएको छ उहाँले,
हजुर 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 हजुर। होइन, ठिकै छ, त्यो कुरालाई हामी अन्यथा भन्दैनौँ। सामान्य राष्ट्रपतिजीले फागुन 21 को निर्वाचन गराउने नै कार्यादेश दिएर उहाँलाई नियुक्ति पत्र दिएको हो। त्यस आधारबाट उहाँले बोल्ने कुरालाई हामी अन्यथा भन्दैनौँ। तथापि के उहाँले भनेको जस्तो निर्वाचन गराउने परिस्थितिका साथ त्यो आत्मबल ढुक्कका साथ निर्वाचन हुन्छ, स्वच्छ भयरहित ढङ्गबाट, निष्पक्षका साथ, स्वतन्त्र ढङ्गबाट, भयरहित ढङ्गबाट भन्ने अवस्थामा प्रधानमन्त्रीजी हुनुहुन्छ त? हामीले त्यो सोध्यौँ हिजो। हिजोकै घटनाले पनि, सिमरा घटनाले के देखाउँछ? एउटा शान्तिपूर्ण राजनीतिको पक्षमा उभिएर राजनीतिक कार्यक्रमहरू गर्न, सभा भेला जुलुस प्रदर्शन गर्न, आफ्ना अभिमतहरू विचारहरू जनताका बिच राख्न समेत एउटा देशको लोकप्रिय मत प्राप्त गरेको देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति पार्टीको महासचिव समेत कार्यक्रममा जान अवरोध गर्ने, त्यस कार्यक्रमसँग जोडिएर रहेका ब्यानर गेटहरू सारा तोडफोड गरिने, के यो कुरा साधारण कुरा हो, सामान्य कुरा हो? लोकतान्त्रिक मुलुकमा विधिको शासनको पक्षमा हामी छौँ, काम गरिरहेका छौँ भन्ने सरकारका अगाडि यी सबै कुरा के हुने हो? कसका कारणले भइरहेका छन्, के का कारणले? यसले के देखाउँछ भने राज्यको स्टेट मेसिनरीहरू आज असाध्यै कमजोर भएको छ। ऊ एकदमै निराश अवस्थामा, असाध्यै एकदमै चाहिँ कमजोर थकित मनस्थितिमा, यो अवस्थाबाट यसलाई बुस्टअप गर्नुपर्छ, त्यो मनोविज्ञानलाई बल्याउनुपर्छ। आज हेर्नुहोस्, देशभित्र क्या लगानीहरू बढ्ने होइन, फ्लाइङ हुने अवस्था छ। रिपोर्टहरू चाहिँ तपाईँ राष्ट्र ब्याङ्कको चाहिँ रिपोर्टहरू हेर्नुहोस्, हामी कहाँ लगानी हो के यति ठुलो पुँजीहरू ठुलो सङ्ख्या मात्रामा होइन, 12-13 खर्बसम्म चाहिँ हामी कहाँ त्यो बढ्दै गइरहेको छ। यसले गर्दा त्यही म भन्दैछु, व्यावसायिक वातावरण छैन, मान्छे किन मेहनत गर्ने, किन दुःख गर्ने, कसलाई सनक कहाँ कतिखेर लाग्छ, उसले आएर तोडफोड आगजानी गरिदिइहाल्छ, त्यसको दण्डहीनता मौलाउने, त्यस्तो क्रिमिनल एक्टिभिटिजमा संलग्नहरूलाई कारवाही होइन, उन्मुक्तिको प्रयत्नहरू हुँदैछन्।
तर लगानीको आत्मबल छैन।
यी सबै कुराहरू त्यति मात्रै होइन, निर्वाचनको प्रसङ्ग यहाँले प्रधानमन्त्रीको जोड्दै गर्दा यत्रा कैदीबन्दीहरू भएका छन्, हतियारहरू बाहिर छन्। निर्वाचन भनेको त केवल दुईटा पाँचवटा बाकस सहरहरूमा थाप्ने मात्रै कुरा होइन होला नि। आम मतदाताहरूले आफ्नो सार्वभौम एउटा चाहिँ विवेकको मत रोजेको ठाउँमा मतदान गर्न पाउने, रोजेको उम्मेदवारलाई भोट गर्न पाउने, उम्मेदवारहरूले सबै दलहरूले आफ्ना विचार दृष्टिकोण कार्यक्रम घोषणापत्र जनताका बिचमा निर्भयका साथ लैजान पाउने त्यो स्थिति हुनुपर्ने होइन र आजको दिनमा के ती सबै कुरा छ। त्यस कारणले गर्दा हामी के देखिरहेका छौँ भने एकातर्फ कार्यादेश फागुन 21 गते कार्यादेश निर्वाचन गराउने कार्यादेश प्राप्त सरकारले निर्वाचन पनि गराउन नसक्ने अनि यसैलाई अब अलिकति लम्ब्याउँदै लम्ब्याउँदै लैजानका लागि प्रयत्न गर्ने र फागुन 21 पछि के हुने, जनादेश प्राप्त संसद पनि नहुने। त्यसले गर्दा के हुन्छ भने एकातिर निर्वाचन नहुने, अर्कोतिर जनताको एउटा चाहिँ जनप्रतिनिधिमूलक सर्वोच्च संस्था संसद नहुने हुँदा मुलुक अर्को भयानक दुर्घटनातर्फ जान्छ कि त्यो नजाओस् भन्नका लागि नै हामीले संसद पुनर्स्थापनाको विधि मार्फत अगाडि जाउँ भन्न खोजेको। र म निर्वाचन नहुनका लागि सरकारले गर्दैन भन्नका लागि पनि म यसका केही आधार के छ भने अहिले सरकारको पैरवीमा, प्रधानमन्त्रीजीको पैरवीमा निर्वाचन निर्वाचन भन्ने छ, तर उहाँहरूको जुन क्रियाकलापहरू छ निर्वाचन लक्षित कामहरू गर्न पर्ने सट्टा अनावश्यक कानुनहरू आफू अनुकूल मानिसहरूलाई भर्ती गर्नका लागि उहाँले भूमि आयोग खारेज गर्नुभयो। त्यसपछि अदालतले एउटा आदेश गर्यो, राजदूतहरू एकपछि अर्को एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ डिप्लोमेसीमा यसको गम्भीर अर्थ हुन्छ। निर्वाचनको म्यान्डेट पाएको सरकारले ध्यान कहाँ छ भन्दा राजदूत फर्काउनेमा छ। विभिन्न हिसाबले आर्थिक अपचलनमा सरकारका मन्त्रीहरू विद्युत खरिद बिक्रीमा जोडिएको विभिन्न ट्याक्सहरूको मिना गर्ने कुरामा, किनभने हिजो खबरदारी गर्ने संसद थियो, आज त्यो छैन। त्यस कारणले गर्दा जेनजीको सेन्टिमेन्टमा चाहिँ खेलेर दलहरूमाथि अहिले अविश्वास छ जनताले भन्ने त्यस्तो अवस्थामा जे पनि गर्नका लागि छुट छ र सरकारलाई कैयौँ गम्भीर प्रकृतिका हाम्रो छोरीचेलीहरूको डिम्बको एउटा चाहिँ तस्करी कारोबारी प्रकरणमा उन्मुक्ति दिने, दोषी भएका व्यक्तिहरूलाई मुद्दा चलाउन नचलाउने यस्ता कुराहरू किन भइरहेका छन् भन्ने सरकारको प्राथमिकता निर्वाचन र निर्वाचनसँग सम्बन्धित मुख्य स्टेक होल्डर राजनीतिक दल तिनीहरूसँग संवाद, सहकार्य वा अलि विश्वासको वातावरण हुँदा निषेध प्रतिशोध। र त्यसको बलियो उदाहरण भनेको जस्तो नेकपा एमालेको अध्यक्ष जसलाई एउटा स्थान हद तोकेर 4 महिनापछि निर्वाचन, देशभरि हिँड्नु पर्दैन, एउटा देशको पार्टीको अध्यक्ष अनि स्थान हद तोकेको अवस्था छ। चुनावी कार्यक्रममा जानका लागि, अरू सार्वजनिक कार्यक्रमको लागि, भेला कार्यक्रम सभाहरूको जानको लागि महासचिव जाने कार्यक्रमसम्म तल अनेकौँ हिसाबले प्रभाव गरिएको छ, असुरक्षाको वातावरण बनाइएको छ। यो कुरा यी सबै तथ्यले के देखिन्छ भने देश ठिक ठाउँबाट अगाडि बढिरहेको छैन। सरकारको यसो हिजो मन्त्रीजीहरूको चेहरा यसो क्रियाकलाप हेर्दा पनि उहाँहरू आफ्नै भारीले हिँड्न नसकेको गलेको थकित जस्तो मन्त्रीहरू पनि देखिने, एकदम निराश, एकदम उराट लाग्दो। त्यसकारण सरकारको एउटा मनोबल नै त्यो छैन भने राज्यको स्टेट मेसिनरीको त्यो मनोबल के होला? त्यसले गर्दा समग्रतामै कुनै पूर्वाग्रह प्रेरित होइन। 2-2.5 वर्ष सांसदहरूको कार्यकाल बाँकी छ, त्यो गुजार्नका लागि संसद पुनर्स्थापना पनि भनेका होइनौँ। हामीलाई कुनै रहर छैन। एमालेको यति मात्रै हाम्रो नै जाउँ।
छोटो समय चाहिँ पुनर्स्थापना गरेर अर्ली इलेक्सनमा जाने, यो कुरा चाहिँ जेनजी प्रतिनिधिहरूले बुझेन नि। अस्ति मात्रै संसद पुनर्स्थापना निकास दिँदैन भनेर उनीहरूले एउटा खबरदारी जस्तो संसद पुनर्स्थापना।
हजुर हजुर, यो उहाँहरूले पनि अब यस्तो छ, अब जेनजी युवा पुस्ताका साथीहरूले अब म समग्रतामा अब औसतमा अब सबैको कुरा यही हो भनेर म भन्दिनँ। उहाँहरूको एकाध मान्छेहरूले आफ्नो आफ्नो त्यहाँ पनि आफ्नो आफ्नो मेलोबाट उहाँहरूले आफ्नो विचारहरू राखिरहनु भएको छ। सबै जेनजी युवा पुस्ताका यी नेताहरू हुन् भनेर जो देखिएका छन्, हरेक साथीहरूको अलग अलग उहाँहरूका मतहरू पनि रहेको हामीले प्रत्यक्ष छलफलमा पनि पाएका छौँ। त्यस आधारमा भन्दा आजको जेनजी युवा पुस्ताहरूले के चाहिँ बुझ्नुपर्छ भने एकदम यो पुस्ताले बुझ्नुपर्ने यो देशको स्वाधीनताको बारेमा, यो देशको राष्ट्रियताको, भौगोलिक अखण्डताको, स्वाधीनता, स्वाभिमान, सार्वभौमिकताको पक्षमा उहाँहरूले आफूलाई दृढताका साथ उभ्याउनुपर्छ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक समावेशिता, हाम्रो संविधान, लोकतन्त्र, यसका गणतन्त्र, यसका पक्षमा पनि उहाँहरूले आफूलाई दृढताका साथ उभ्याउनुपर्छ। यदि त्यो हो भने यसको अहिलेको समग्र राजनीतिक अस्थिरताको निकास के हो त भन्दा अरू त विधि छैन। अवैधानिक भनिएको सरकारले उसको वैधानिक परीक्षणको लागि सर्वोच्चमा रिटहरू दर्जनौँ छ, त्यो छलफल बहसमै छ। अवैधानिक रूपमा बनेको सरकारले गरेको निर्वाचन भोलि त्यसले मान्यता पाउँछ कि पाउँदैन, त्यो अवैधानिक हुन्छ कि हुँदैन, त्यो प्रश्न पनि त हामीसँग जिउँदो छ नि। त्यस कारण यस समग्र पाटोबाट हेर्दाखेरि भोलिको देशको नेतृत्व गर्ने आजको जेनजी युवा पुस्ताले यो पक्षमा उहाँहरू सचेत हुनुपर्छ। हाम्रो भनाइ यति मात्रै हो। यो उहाँहरूले पनि यो कुरा थाहा पाउनुपर्छ र एउटा पुस्ता भर्सेस अर्को पुस्ता बनाउनु हुँदैन। र जेनजी युवा पुस्ता अहिले त अपराधी कामहरू विभिन्न ठाउँबाट हुने अनि जेनजी भनेर नाम लिइदिने, यस्तो खालको जेनजी भन्ने बित्तिकै यस्ता हिंस्रक क्रियाकलाप गर्छ भन्ने बनाउने त्यो प्रयत्न त राम्रो होइन नि। जहाँ जहाँ तोडफोड अराजकता जहाँ जे हुन खोज्छ अनि चाहिँ जेनजी साथीहरूको नाम लिएर चाहिँ बदनामित गराउने, यो पनि त राम्रो भएन। यो प्रवृत्ति अहिले समाजमा विकास हुन खोजिराखेको छ। यो डरलाग्दो र सचेत हुनुपर्ने यो पुस्ताले र आफूलाई एउटा देशप्रति एउटा चाहिँ वफादारिता, मुलुकको स्वाधीनता र स्वाभिमानको बारेमा सचेत त्यो पुस्ता हो आजको जेनजी युवा पुस्ता। त्यो ठाउँबाटै यो आजको समग्र एउटा जटिल परिस्थितिको बारेमा उहाँहरूले पनि परसम्म देखेर भोलिको देशको नेतृत्व हामीले गर्ने हो भन्ने ठाउँबाटै सोचेर आजको अराजकता, आजका यी जटिल परिस्थितिलाई उहाँहरूले पनि साम्य बनाउनका लागि संवैधानिक र लोकतान्त्रिक धारबाट निकास निकाल्ने के हुन सक्छ त विधि भन्ने ठाउँमा चाहिँ उभिनु उपयुक्त हुन्छ भन्ने हाम्रो सुझाव रहन्छ।
कहिलेसम्म तपाईँहरू अदालत पुगिन्छ गइसक्नुहुन्छ?
हामी पार्टीले निर्णय गरेको छ। हामी अब कानुन व्यवसायीहरूसँग पनि छलफल गर्छौँ रिट निवेदनको बारेमा, अन्य राजनीतिक पार्टीहरूसँग पनि हामी छलफल गर्छौँ। भर्सक हामी सबै दलहरूलाई पनि अपिल गर्छौँ। नेपाली काङ्ग्रेसका बहुमत सांसदहरूले काङ्ग्रेसभित्रै दबाब सिर्जना संसद पुनर्स्थापनाबाटै अहिलेको निकास निकाल्न काङ्ग्रेसले पहल कदम लिनुपर्छ भन्ने छ। त्यो पाटोमा पनि हामी ख्याल गर्छौँ। अब यति हो, हामीले तयारी गरेर बसेका छौँ। अब केही दिनमा हामी रिट निवेदन लाने गरीको तयारीमा छौँ।
मुख्य माग दाबी के हुन्छ?
हामीले मुख्य दाबी भनेकै संसद पुनर्स्थापनाको पक्ष। सरकार असंवैधानिक ढङ्गबाट बनेको छ। यो असंवैधानिक सरकार र असंवैधानिक ढङ्गबाट विघटित भएको प्रतिनिधि सभालाई यसलाई संवैधानिक कोणबाट यसलाई चाहिँ न्याय गरिनुपर्छ। सरकार जन्माउने थलो संसद हो, त्यसै मार्फत सरकार बन्ने कुराको आधारको संवैधानिक सुनिश्चितता गरिनुपर्छ। त्यही दाबी हुन्छ, माग दाबी हुन्छ हाम्रो।
यसको लागि अन्य दलहरूसँग संवाद सुरु गरिसक्नु भएको छ कि अब
हामीले नेपाली काङ्ग्रेसका विभिन्न तहमा हामीले साथीहरूसँग कुराकानी गरेका छौँ। प्रमुख सचेतक, विशेष गरी प्रमुख सचेतक लगायत नेताहरूसँग कुरा गरेका छौँ। उहाँहरूको बैठकमै यी विषयमा छलफल पनि पाएको अवस्था छ। उहाँहरूले चाँडै निर्णय गर्नुहोला जस्तो लाग्छ, किनभने नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि लडेको एउटा ठुलो जिम्मेवार राजनीतिक शक्ति हो। त्यस कारणले गर्दा उसले अहिलेको परिस्थितिलाई नजिकबाट बुझेको छ भन्ने हामी ठान्दछौँ। त्यस आधारबाट पनि उसले उपयुक्त निर्णय गर्नेछ र आजको अहिलेको असंवैधानिक अलोकतान्त्रिक धारबाट अगाडि बढेको मुलुकलाई संवैधानिक लिगमा ल्याउनका लागि उसले पहलकदमी गर्नेछ, नेतृत्व लिने गरी भूमिका निर्वाह गरोस् भन्ने हाम्रो त अपेक्षा हो। ढिलो भइरहेको छ, उहाँहरूको बिचको आन्तरिक ठुलो लडाइँ अप्ठ्यारो होला, तथापि निर्णय गरोस् भन्ने हाम्रो अपेक्षा छ।
काङ्ग्रेस गएन भने एमाले एक्लै भए पनि?
होइन, हामी त हाम्रो प्रश्न निर्णय छ, हामी अरूले के गर्छ भन्ने कुरा होइन। हामी लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता, हाम्रो निष्ठा, संविधानका पक्षमा यो संविधानका लागि जति लडेर हामीले जुन भूमिका निर्वाह गरेर हामीले संविधान चाहिँ घोषणा गऱ्यौँ संविधान सभा मार्फत, यसको रक्षाको, यसको कानुनको पक्षमा हामी दृढ छौँ। यी सबै कुरा भन्दै गर्दाखेरि केही मान्छेहरूले हामीलाई आरोप पनि लगाउने गरेको छ, कतै एमाले चुनाव विरोधी हो कि, चुनावबाट भाग्दैछ कि। यो चाहिँ म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने नेकपा एमाले यो अस्ति भर्खर जन्मेको पार्टी होइन। निकै लामो समय घाम पानी उकाली ओह्राली, घाम पानी खाँदै उकाली ओह्राली सङ्घर्षहरूका निकै पहाडहरू चढ्दै आएको राजनीतिक शक्ति हो र यसले आफ्नो सारा उमेरको, आफ्नो पार्टीको ठुलो उमेरको ठुलो हिस्सा लोकतन्त्र प्राप्तिको लडाइँमा उसले बिताएको छ। लोकतन्त्र प्राप्तिको चाहिँ सङ्घर्षमा उसले आफूलाई समर्पित गरेको छ। त्यस्तो पार्टी जनताका बिचबाट परिचित हुने कुरा, लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ बनाएर अगाडि बढाउने कुराबाट पिठ्यौँ फर्काएर भाग्दैन। त्यसकारण सरकारले बोलाएको, निर्वाचन आयोगले बोलाएका निर्वाचनसँग सम्बन्धित कुरा होस्, अन्य कुरा विषय होस्, हामी छलफलमा सहभागी भएर हामी प्रष्ट ढङ्गबाट निर्वाचन सरकारले नगराउनका लागि खेलिरहेको भूमिका, निर्वाचनसँग जोडिएका विविध पक्षहरूका बारेमा हामीले प्रष्ट ढङ्गबाट एउटा जीवन्त राजनीतिक पार्टीले जे चाहिँ दृश्य देखेको छ, जस्ताको तस्तै बताउने काम गरिरहेका छौँ। यसरी बताउँदा कतिपयले एमाले सरकारलाई अर्को ढङ्गले बुझिराखेको छ पनि होला, संविधानको आँखाबाट अर्कै ढङ्गले बुझेका छौँ, तर सरकार देशमा छ, यही सरकार हो, उसले काम गर्छ, गरिराखेका छ। यति चाहिँ के हो भने हामी हाम्रो मान्यता जसरी राखिरहेका छौँ, यो सरकारलाई पनि यस्ता कुराहरूले सहयोग संवैधानिक र लोकतान्त्रिक ढङ्गबाट अगाडि बढ्न पनि ठिक पहल कदमी लिनुपर्छ भन्ने हामीले ठान्नुपर्छ भन्ने उसले बुझ्दछ। र एउटा कुरा हामीले उहाँहरूलाई भनेका छौँ, निर्वाचन गराउने दिशातर्फ लागेको सरकारले विभिन्न कानुनी प्रबन्ध सुधार गर्ने, अहिले चाहिँ हामी सुन्दैछौँ, हिजो मात्र क्याबिनेटको डिसिजन हामीले सुन्यौँ, संवैधानिक परिषदमा नयाँ छुट्टै अध्यादेश ल्याउने, निर्वाचनसँग सम्बन्धित छुट्टै अध्यादेश, यस्ता चाहिँ अर्को खालको एउटा अविश्वास र अन्तर्विरोध निर्माण गर्ने पथबाट सरकार अगाडि नबढोस् भन्ने कुरा चाहिँ भेटेरै पनि भनेका छौँ, छलफलमा भनेका छौँ। यो लोकप्रिय मिडिया मार्फत पनि गलत दिशातर्फ मुलुकलाई लैजाने गरी, अन्तर्विरोध सिर्जना गर्ने गरी, आफू अनुकूल मान्छेहरूलाई भर्ती गर्ने गरी र यो दलीय व्यवस्था हो। हामी ढिलो चाँडो फागुन 21 होला के होला, यो सरकारले निर्वाचन नगराउने, उसले भूमिका निर्वाह नगर्ने बित्तिकै यसको समाप्त हुन्छ। त्यसपछि यो मुलुक सम्हाल्ने भनेको दलहरूले हो, हामीले नेतृत्व गर्ने कुनै छैन। जनादेश प्राप्त गरेर दलले एमाले सट्टा अर्को आउला, अर्को सट्टा एमाले आउला, को आउला, फरक कुरा हो। त्यस कारणले गलत दिशातर्फ मुलुकलाई लैजानका लागि यही 2-5 महिनामा गरिहालौँ भन्ने ढङ्गबाट सरकार अगाडि नबढोस् भन्ने कुरा चाहिँ हामी एकदम प्रष्ट शब्दमा भेटेर पनि भनेका छौँ, लोकप्रिय यो मिडिया मार्फत पनि हामी भन्न चाहन्छौँ।
हस्, यहाँलाई सबैलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको विघटित संसदीय दलका मुख्य सचेतक महेश बर्तौला। आज हामीले एमाले चाहिँ आफ्नै छुट्टै ढङ्गले कानुनी उपचारको निर्णय किन गर्यो भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। नयाँ अङ्कमा हामी कुनै अतिथि साथ उपस्थित हुनेछौँ। नमस्कार।